मैले कतिजनालाई सस्पेन्ड राख्ने कामहरू पनि गरिरहेको थिएँ। अनि मानिसहरू कति घर परिवारमा झगडा, परिवारमा श्रीमान श्रीमती झगडा हुँदा मण्डलीको व्यक्तिहरू आउँथ्यो, मेरो घरमा अशान्ति छ, प्रार्थना गरिदिनुहोस् भन्दै आउनुहुन्थ्यो। अनि मैले उहाँहरूको निम्ति यो पनि गरेँ कि त्यो समयमा आज तपाईँ चाहिँ घरमा कलह झगडा गर्ने व्यक्ति, तपाईँ अशान्तिमा रहने व्यक्ति, आज उहाँलाई चाहिँ भार दिनुभन्दा पनि उहाँलाई चाहिँ यसपालि दिनु हुँदैन है भनेर मैले पुरानो नियममा गरेको व्यक्ति पनि हो। हालेलुया। अनि हाम्रो मण्डलीमा एकचोटि पछाडि मैले त्यो कुराहरू बुझ्दै गएँ, नयाँ नियमको कुरा बुझ्दै गएँ। नयाँ नियमको कुरा बुझ्दै जाँदाखेरि मैले थाहा पाएँ कि हामी मानिसले मानिसलाई होच्याउनु र दबाउनु चाहिँ यो ख्रीष्टको राज्यको काम होइन भन्ने कुरा मलाई थाहा भयो। हालेलुया। त्यो कारणले गर्दाखेरि हाम्रो मण्डलीमा एकजना ग्रहण मात्रै गरेको व्यक्ति हुनुहुन्थ्यो। अनि प्रभु भोजको योजना भयो। प्रभुले भन्नुभएको छ, यदि तिमीहरू चाहिँ मेरो सन्तान हुनुको लागि ममाथि विश्वास गर्यो र मुखले स्वीकार गर्यो भने तिमीहरू मेरो सन्तान हुनेछ भन्ने वचन पाएको कारणले गर्दा हाम्रोमा एकचोटि प्रभु भोज भयो। एकचोटि मात्रै होइन, धेरै भएको थियो, तर वास्तवमा यो नयाँ नियममा आइकन हाम्रोमा एकचोटि प्रभु भोज दिने नियम गऱ्यौँ। अनि एकजना आन्टी हुनुहुन्थ्यो, धेरै उहाँ व्यवस्थामा बाँधिएको व्यक्ति, सुरुङ्गमा सङ्गति गर्दै थियो। पछाडि उनीहरूको प्रोसेस हुन थाल्दै गएपछि हाम्रो मण्डलीमा आएर सङ्गति गर्दै जाँदाखेरि उहाँ आन्टीले भन्नुभयो, अहिले कोलम्बसमा हुनुहुन्छ, उहाँले भन्नुभयो, आज ग्रहण मात्रै गर्ने व्यक्तिले प्रभु भोज खाँदा चाहिँ यो चाहिँ एउटा झुटो झुटो शिक्षा जस्तो भयो, पास्टर, यो त कोही पनि थाहा पाएको थिएन भनेर भन्नुभयो। अनि मैले भने, यदि तपाईँ हामीले धार्मिक जन हो भनेर सोच्छ भने प्रभु भोज खाँदामा केही पनि फरक पर्दैन। आज त्यो मान्छे चाहिँ प्रभु भोज खाएर यदि मर्थ्यो भने चाहिँ हामी प्रभु भोज दिनु काफी थिएन। यदि मऱ्यो कि मरेन त त्यो मान्छे भनेर भन्दाखेरि मरेन भन्नुभयो। हेर्नुहोस्, भनेपछि मान्छेहरू प्रभु भोज खानुको लागि पनि ख्रीष्टलाई चिनेर पनि प्रभु भोज नखाँदाखेरि चाहिँ ती प्रार्थना चाहिँ हाम्रो व्यर्थ शङ्काको प्रार्थना भइरहेको हुन्छ। हालेलुया। आज मेरो छोरी अञ्जनाले प्रार्थना गरिरहेको थियो, यी सानो व्यक्तिले प्रार्थना गरेको सायद प्रभुले ग्रहण नगर्नु पर्ने हो। ती कुरालाई सोच्दै ल्याउँदाखेरि अनि हामी धेरै प्रभुमा आउनुभन्दा पहिला प्रार्थना गर्नु चाहिँ धेरै शङ्का उपशङ्का गर्ने गर्दछौँ। हालेलुया। ती शङ्का उपशङ्का गरेको कारणले गर्दा हाम्रो प्रार्थनाको उत्तर नपाएको पनि त्यहाँ पाइन्छ। हालेलुया। तपाईँ हामी यदि धार्मिक जन हो भनेर भन्छौँ भने, पक्कै पनि विश्वासको साथमा भनेको छौँ भने प्रभुले हाम्रो निम्ति ग्रहण गर्नुभएको छ। हालेलुया।
हालेलुया।
कहिले पनि तपाईँहरूले भन्नु चाहनुहुन्छ, यदि अहिलेसम्म हाम्रो यो मण्डलीमा प्रचार भइरहेको छ, अनुग्रहको प्रचार भइरहेको छ, प्रभु भोजको योजनाहरू भइरहेको छ, हामी शुद्ध र पवित्र जन हौँ भनेर हामी उफ्री उफ्री प्रचार गरिरहेको छौँ, तर हामी किन हाम्रो प्रार्थनामा उत्तर आएन? हामी किन शङ्का गर्छौँ त भन्दाखेरि परमप्रभुको वचनमा, प्रार्थनामा हामी शङ्कामा जिइरहेको हुन्छौँ। हालेलुया।
हालेलुया।
त्यही कारणले गर्दाखेरि हामी शङ्का उपशङ्कामा प्रार्थना गऱ्यौँ भने चाहिँ र यी आज हाम्रो योग्य छैन भनेर भन्छौँ भने चाहिँ ती कसैको कमी कमजोरी होइन, तपाईँ हाम्रै कमजोरी हो। हालेलुया।
हालेलुया।
कहिले पनि परमेश्वरको वचनले भन्छ, परमेश्वरले यो भन्नु चाहनुहुन्छ कि तिमीहरू चाहिँ धार्मिक जन हो र मेरो सन्तान चाहिँ मलाई ग्रहण गर्ने र मलाई मेरो सङ्गतमा लाग्ने व्यक्तिहरू चाहिँ धार्मिक हो भनेर भन्छ भने आज अधर्मी भन्ने चाहिँ को हो त? हालेलुया।
हालेलुया।
परमेश्वरको वचनले भन्छ, तिमीहरू धार्मिक जनको प्रार्थना चाहिँ प्रभावशाली र शक्तिशाली छ भन्छ है। हालेलुया।
हालेलुया।
तपाईँहरूलाई यो भन्नु चाहन्छु कि तपाईँ हामी कहिले पनि शङ्कामा नरहौँ। हालेलुया।
हालेलुया।
किन हाम्रो शङ्का चाहिँ यस्तो प्रकारको शङ्का हुन्छ कि आज मैले गरेको प्रार्थना प्रभुले सुन्नुहुन्छ कि हुँदैन कि भनेर चाहिँ पहिला तिमीहरू हामी पहिला चाहिँ के गर्छौँ? कुनामा गएर धेरै रुन्छौँ, प्रार्थना गर्छौँ, प्रभु म तुच्छा छु, म अयोग्य छु, तपाईँमा म जिउन सकेको छुइनँ भनेर कति रुने काम गरिरहेको हुन्छ। हालेलुया।
हालेलुया।
त्यो व्यक्तिको चाहिँ प्रथममा परमेश्वरले सुन्नु चाहनुहुन्न। हालेलुया।
हालेलुया।
त्यो व्यक्तिको प्रार्थना चाहिँ सुन्नुहुन्न। किन भन्दाखेरि तपाईँ आफै आफ्नो शरीरलाई, आफ्नो आत्मालाई खत देखा।